एन्साइक्लोस्टोमा ड्युडेनाले। एन्साइक्लोस्टोमा ड्युडेनाले भन्ने बित्तिकै ड्युडेनाले भयो, जसको मतलब यो इन्टेस्टाइनतिर पाउँछ। इन्टेस्टाइनतिर पाउने वर्म भएको कारणले गर्दाखेरि this is duodenale, Ancylostoma duodenale, नामबाट त्यति बुझिन्छ। फाइलम एस्केलमेन्थिसको एकदमै इम्पोर्टेन्ट टाइप लेसन हो। Phylum Aschelminthes, class Chromadorea, order Rhabditida. किन ऱ्याप्टिटिडा भनेको होला थाहा छ? किनभने यसमा ऱ्याप्टिडिफर्म लार्भा हुन्छ। Family Stomatidae, Ancylostomatidae, family ANCYCLOSTOMATIDE, genus Ancylostoma, species duodenale. अब यसको फिगरको बारेमा याद गर्दाखेरि फिगर यस्तो खालको हुन्छ, ल्याउँदान परेको एन्साइक्लोस्टोमा ड्युडेनाले भन्ने बित्तिकै यो फिगर त दिमागमै छापिएकै हुन्छ सबैको। अनि यसको यो टुप्पामा यस्तो टाउको निस्किएको हुन्छ, यो टाउकोमा यहाँनिर साना साना बल्बहरू हुन्छन् जुन चाहिँ माउथ हुन्। माउथको यहाँनिर बकल क्याभिटी छ, बकल क्याभिटीमा बकल क्याप्सुल हुन्छ, त्यहाँनिर दाँतहरू हुन्छन् जस कारणले गर्दाखेरि यो अड्केर इन्टेस्टाइनमा बसिरहेको हुन्छ। अलिकति तलतिर गएपछि यहाँ बिचमा नसाहरू हुने नसा जस्तो यो बिचमा यस्तो भएको हुन्छ। यो चाहिँ फ्यारिङ्स हो, यसको माउथबाट तल आएको फ्यारिङ्स नै त हुन्छ, पक्कै पनि फ्यारिङ्स हो। त्यहाँबाट अलिक तलतिर आएपछि यहाँनिर नर्भ रिङ हुन्छ, यहाँसम्म एकदमै इजिली बुझिन्छ। अब यसबाट यसको यतापट्टिको साइडमा भनेको यसको यतापट्टिको साइडमा जनाएको छ, यहाँनिर एक्सक्रेटरी पोर हुने गर्छ, एक्सक्रेटरी पोर। अनि अलिकति तलतिरबाट अब यसको ऊ अर्ग्यानहरू सुरु हुन थाल्छ, रिप्रोडक्टिभ अर्ग्यान्सहरू। त्योभन्दा अगाडि हेरौँ, यहाँ तलपट्टिबाट यसको चाहिँ एनस हुने गर्छ, जसलाई हामी यो चाहिँ कनेक्ट भएको हुन्छ, जसलाई एनस भन्छौँ हामी। र मेलमा चाहिँ यो क्लोकल एपर्चर हुने गर्दछ, cloacal aperture in male, anus in female. र सेक्सुअल अर्ग्यानको लागि योसँग हुन्छ बुर्सा यहाँनिर, र यसको भेजाइना हुने गर्दछ यहाँनिर, यहाँ मासतिर, यहाँनिर हो कि यहीँ मासतिरतिर हुने गर्छ, यसलाई भेजाइना भन्छौँ हामी। यसको भेजाइना यति माथि हुन्छ, बुर्सा यहाँ तल हुन्छ। बुर्सा भनेको चाहिँ मेलको सेक्सुअल अर्ग्यान हो। मेलको रिप्रोडक्टिभ अर्ग्यानको बारेमा कुरा गरौँ। सबभन्दा पहिले टेस्टिस देखाउनु पर्ने हुन्छ। टेस्टिस यसको यहाँनिर बसेको हुन्छ, यो टेस्टिस। अलिकति तलतिर आएपछि भ्यासा डिफरेन्स देखिन्छ, त्यो भनेको यो हो, this is vasa deferens, this is testis. अलि तलतिर आएपछि यहाँनिर इजाकुलेटरी डक्ट हुन्छ यसको, जुन चाहिँ यहाँनिर भनेर देखाइदिउँ, यो this is ejaculatory duct. अनि योसँग सेक्सुअल अर्ग्यानको अर्को हुन्छ, त्यो हो कपुलेटरी स्पिक्युल्स भन्ने पनि हुने गर्दछ। त्यति भयो मेलमा। अब फिमेलमा के हुन्छ भन्दाखेरि फिमेलमा सबभन्दा माथिल्लोपट्टिबाट ओभेरी हुन्छ, ओभेरी यहाँ माथिबाट हुन्छ। त्यसपछि अलि तलतिर आएपछि यहाँनिर युटेरस बस्ने गरेको हुन्छ र यहाँनिर भेजाइना हुन्छ। भेजाइना नै हो गोनोपोर पनि, यसको गोनोपोर भनेको। अनि योभन्दा तलतिर पनि, तल पनि युटेरस हुन्छ यसको, मतलब युटेरस धेरै हुन्छन् क्या, 10,000 देखि 30,000 जन्माउनु पर्ने छ एकैचोटि। अनि तल आएपछि अझै तल पनि ओभेरी हुन्छ, यहाँबाट अझै तल आएपछि यहाँनिर एउटा ओभेरी, र यसरी फिमेल रिप्रोडक्टिभ पार्ट सकिन्छ। Ovary, uterus, vagina, uterus, ovary, यस्तो भइरहेछ फिमेलमा। भने मेलमा testis, vas deferens, vesicula seminalis, copulatory spicules, bursa, यति हुने गर्दछ। अनि नर्मल्ली चाहिँ mouth, buccal cavity, nerve ring, excretory pore, अरू सर्भिकल ग्ल्यान्ड, सिफालिक ग्ल्यान्ड यिनीहरू भनेका चाहिँ दुइटैमा हुने गर्दछन्। र यति जान्दा स्ट्रक्चर अफ एन्साइक्लोस्टोमा ड्युडेनाले भयो। अब लाइफ साइकल अफ एन्साइक्लोस्टोमा ड्युडेनालेमा लाइफ साइकल याद गर्नलाई बस प्याटर्न मात्रै याद गर्नुपर्ने हुन्छ। प्याटर्न चाहिँ के छ भने एन्साइक्लोस्टोमा ड्युडेनाले, त्यसपछि 4 blastomeres, morula, more blastomeres, larva, larva निस्किँदै rhabditiform larva, filariform larva, penetrate skin, circulation, lungs, trachea, larynx, pharynx, swallowed. यो अहिले याद गर्नलाई यो एकैचोटिमा गाह्रो परिरहेछ, तर यसमा प्याटर्न हेरौँ। एन्साइक्लोस्टोमा ड्युडेनाले, यसमा एउटा मेल हुन्छ, एउटा फिमेल हुन्छ। यो फिगर हामीले स्ट्रक्चरबाटै सिकिसक्यौँ। र यसको यहाँ भल्भल ओपनिङ हुन्छ, कपुलेटरी बुर्सा यसको यहाँनिर हुने गर्छ।
यो फिगर त एकदमै याद भइहाल्यो। त्यसपछि यहाँबाट अन्डा निस्क्यो। अन्डा कतिवटा निस्किन्छ? 10,000देखि 30,000वटासम्म अन्डा निस्किन्छ। त्यही भएर नि युटेरस ओभेरी युटेरस ओभेरी भएर बसेको त माथि ओभेरी आउँछ, त्यसपछि युटेरस, भेजाइना, फेरि युटेरस, फेरि ओभेरी, त्यसरी प्याटर्नमा चलिरहेको छ। त्यसरी 10,000देखि 30,000सम्म अन्डा दिने गर्छ। अन्डा पहिले सेगमेन्टेड हुन्छ र यो मोरुला बन्ने ब्लास्टोमेर बन्ने भन्ने कुरो भ्याकुताकोमा पनि पढेको। जस्तै सुरुमा सेगमेन्टेड निस्किन्छ, जुन भनेको चाहिँ चारवटा हुन्छ, 4 ब्लास्टोमेर्स are found. त्यसपछि मोरुला स्टेजमा जान्छ, यो ब्लास्टोमेर्सहरू अझै धेरै मल्टिप्लाई हुन्छ र मोरुला स्टेजमा जान्छ। मोरुला स्टेजबाट मोर ब्लास्टोमेर, योभन्दा पनि अझै धेरै, मोरुलाभन्दा पनि अझै धेरै हुन्छ, जसमा चाहिँ अझै मोर ब्लास्टोमेर्स भनेर याद गरेको छु मैले। त्यसपछि यो ब्लास्टुलेसन सकियो, ब्लास्टुलेसनको मात्रै स्टेप हो। अब त्यसपछि लार्भा फर्म हुन्छ। एउटा लार्भालाई भित्रपट्टिबाट हाल्ने अनि अर्को लार्भा निस्किँदै गरेको देखाउने। लार्भा निस्किसकेपछि थाहा छ एन्साइक्लोस्टोमा ड्युडेनालेमा ऱ्याप्डिटी फर्मको लार्भा र फिलारी फर्मको लार्भा दुईवटा हुन्छन्, एउटा छोटावाला लार्भा र एउटा बडावाला लार्भा। ऱ्याप्डिटी फर्म लार्भा पहिले फर्म हुन्छ, त्यसपछि फिलारी फर्म लार्भा फर्म भयो, त्यसपछि फिलारी फर्म लार्भा स्किनमा पेनिट्रेट गर्छ कसैले टेक्यो र भने, अनि थ्रु लिम्फ भास्कुलर सिस्टम सर्कुलेसनमा जान्छ। सर्कुलेसनमा गएपछि यो छालामा थियो खुट्टा सुट्टा हातहरूको यस्तो काप कापहरूमा छिरेर यो चाहिँ हार्टमा छिर्छ। कुन छिर्छ? फिलारी फर्म लार्भा चाहिँ छिर्ने गर्दछ। ऱ्याप्डिटी फर्म लार्भा बाहिर एक्सटर्नल इन्भाइरोमेन्टमै बस्छ। त्यसपछि penetrate the skin, skin penetrate गरेपछि सर्कुलेसनमा गयो, हार्टहरूमा गयो, हार्टको राइट चेम्बरमा गएर बसेको हुन्छ मेनली। अनि हार्टपछि त्यो हार्टबाट पल्मोनेरी नर्भ्सहरूबाट, पल्मोनेरी के भन्छ त्यो भिन्स कि आर्टेरिज केबाट लङ्समा गयो, लङ्सबाट लङकै पार्ट ट्र्याकिया र ल्यारिङ्समा गयो। अब ट्र्याकिया ल्यारिङ्सबाट फेरि बाहिर अझै घाँटीतिर आयो, फ्यारिङ्समा गयो। फ्यारिङ्समा आएपछि फेरि अब यसलाई चाहिँ हामी निलिदिन्छौँ, स्वालो हुन्छ। स्वालो भएपछि फेरि फ्यारिङ्सबाट कहाँ गयो? इन्टेस्टाइनमै गयो र फाइनली ड्युडेनममै ऊ भइहाल्यो, उगिहाल्यो। र यो सबै यति प्रोसेस, यो penetrate skin, circulation, lungs, trachea, larynx, pharynx, swallowed र यो बडीमा जाने। यो भनेको छालादेखि आन्द्रासम्ममा कसरी जाने मुटुको लङ्सको बाटोबाट भन्ने त्यो बाटो याद हुने बित्तिकै यो भइहाल्छ, यो माथिको त अटोमेटिक याद हुन्छ। अनि त्यसपछि ब्लास्टुलेसन हुन्छ तिनवटा, 4 ब्लास्टोमेर्स, मोरुला, मोर ब्लास्टोमेर, तिनवटा मात्रै देखाउनुपर्छ। अनि लार्भाहरू देखाउँदाखेरि लार्भा निस्किँदै गरेको, अझै लार्भा पुरै निस्किसकेको ऱ्याप्डेटी फर्म लार्भा बनेको, त्यसपछि फिलारी फर्म लार्भा बनेको, त्यसो भयो। एकदमै सिम्पली याद भइहाल्छ। मतलब अब याद गरौँ है त। Ancylostoma duodenale, 4 blastomeres, morula, more blastomeres, larva, larva निस्किँदै rhabditiform larva, filariform larva, penetrate skin, goes to circulation, goes to lungs, trachea and larynx, ल्यारिङ्सबाट pharynx, फ्यारिङ्सबाट swallowed and goes back to intestine, Ancylostoma duodenale. This is all about the life cycle of Ancylostoma duodenale.